नमस्कार साथीहरू, स्वागत छ यहाँहरू सबैजनालाई IT Guru Nepal YouTube च्यानलमा। साथीहरू, आजको यो भिडियोमा तपाईहरुको लागि हामीले आफ्नो कम्प्युटर या ल्यापटपमा कुनै पनि वेबसाइटलाई सजिलैसँग कसरी ब्लक गर्न सकिन्छ त भन्ने बारेमा बताउन गइरहेको छु। सबभन्दा पहिला त यो जानौं, कुनै पनि वेबसाइटलाई किन ब्लक गर्ने, ब्लक गरेर के के फाइदा हुन्छ त? नम्बर 1, आजभोलि घरमा केटाकेटीहरू कम्प्युटरमा चप्केर बसिरहेका हुन्छन्। उनीहरूले विभिन्न किसिमको गेमहरू खेलिरहेका हुन्छन्, भिडियो हेरिरहेका हुन्छन्, जस्तै पब्जी, फ्री फायरहरू जस्ता विभिन्न गेमहरू खेलिरहेका हुन्छन्। उनीहरूलाई लत नै बसिसकेको हुन्छ, उनीहरूले पढाइमा ध्यान दिँदैनन्। अभिभावकहरूले उनीहरूको लागि हरेक समय निगरानीमा राख्न पनि सम्भव छैन र यस्तो अवस्थामा तपाईले त्यस्ता वेबसाइटहरूलाई ब्लक गर्न सक्नुहुनेछ। नम्बर 2, त्यस्तै तपाईले कुनै पनि किसिमको बिजनेस कारोबारहरू गर्नुभएको छ र आफ्नो अफिसमा स्टाफहरूलाई कामको लागि इन्टरनेट सुविधा पनि दिनुभएको छ, तर उनीहरू काम नगरेर दिनभर भिडियो हेरेर च्याटिङ गरेर काम समयमा सम्पन्न गर्दैनन् भने त्यस्तो अवस्थामा पनि अनावश्यक वेबसाइटहरूलाई ब्लक गर्नुपर्ने हुन्छ। आउनुहोस्, अब म तपाईहरुलाई आफ्नो कम्प्युटरमा कुनै पनि वेबसाइटलाई कसरी ब्लक गर्न सकिन्छ त भन्ने कुरा सिकाउन गइरहेको छु। यो भिडियो तपाईहरुको लागि अति नै उपयोगी हुनेछ, त्यसैले स्किप नगरी भिडियो अन्तिमसम्म हेर्नुहोला। सबभन्दा पहिले आफ्नो कम्प्युटरमा नोटप्याड ओपन गर्नुपर्ने हुन्छ। यसको लागि हामीले नोटप्याड सर्च गरौँ। जब नोटप्याड मिल्छ त्यसमा राइट क्लिक गर्नुहोस्। राइट क्लिक गरिसकेपछि रन एज एडमिनिस्ट्रेटरमा क्लिक गर्नुहोस्। जब तपाईले रन एज एडमिनिस्ट्रेटर गर्नुहुन्छ त्यहाँ एउटा ब्ल्याङ्क नोटप्याड ओपन हुनेछ। यसरी यहाँ एउटा ब्ल्याङ्क नोटप्याड ओपन हुनेछ। त्यसपछि तपाईले त्यहाँ एक अप्सन देख्न सक्नुहुनेछ, फाइलमा जानुहोस्, ओपन गर्नुहोस्। त्यसपछि तपाईले सी ड्राइभ सिलेक्ट गर्नुहोस्, यहाँ सी ड्राइभ छ। त्यसपछि तपाईले त्यहाँ एक अप्सन देख्नुहुनेछ विन्डोज, विन्डोज अप्सनमा क्लिक गर्नुहोस्। त्यसपछि ओपन गर्नुहोस्। त्यसपछि स्क्रोल गरेर तल जानुहोस्, सिस्टम 32 फाइल सर्च गर्नुहोस्। यहाँ सिस्टम 32 फाइल छ र यसलाई सिलेक्ट गर्नुहोस् र ओपन गर्नुहोस्। त्यसपछि फेरि यहाँ ड्राइभर अप्सन खोज्नुहोस्, त्यसमा डबल क्लिक गरेर ओपन गर्नुहोस्। त्यसपछि यहाँ इटिसी भन्ने अप्सन देख्न सक्नुहुनेछ। फर्स्ट, सेकेन्ड, थर्डमा इटिसी भन्ने अप्सन देख्नुहुनेछ, त्यसमा डबल क्लिक गरेर ओपन गर्नुहोस्। यहाँ तपाईले केही पनि देख्न सक्नुहुन्न र यहाँ तल टेक्स्ट डकुमेन्ट भन्दा तल अल फाइल सिलेक्ट गर्नुहोस्। जब तपाई अल फाइल सिलेक्ट गर्नुहुन्छ यहाँ 4-5 वटा फाइल देख्न सक्नुहुन्छ। अब तपाईले यहाँ होस्टमा क्लिक गर्नुहोस् र ओपन गर्नुहोस्। जब होस्ट फाइल ओपन गर्नुहुन्छ तब त्यहाँ यस प्रकारको नोटप्याड तपाईले देख्न सक्नुहुनेछ। अब यहाँ एक आइपी एड्रेस देख्न सक्नुहुनेछ 127.0.0.1। यसलाई कपी गर्नुहोस् र अब तपाईले तल आएर पेस्ट गरिदिनुहोस्। त्यसपछि जुन वेबसाइटलाई तपाईले ब्लक गर्न चाहनुहुन्छ त्यसको युआरएल यहाँ इन्टर गर्नुहोस्। उदाहरणको लागि मैले फेसबुकलाई ब्लक गरेर देखाउँछु। www.facebook.com। त्यसपछि तपाईले सेभमा क्लिक गरेर त्यसपछि तपाईले यहाँ फाइलमा क्लिक गरेर सेभ गर्नुपर्ने हुन्छ। होस्ट फाइललाई सेभ गर्नुभन्दा पहिला वेबसाइट चलिरहेको छ या छैन भनेर तपाईलाई देखाउँछु। आउनुहोस् कुनै ब्राउजर खोलौँ। यहाँ facebook.com type गरेर इन्टर गरौँ। तपाईले यहाँ देख्न सक्नुहुनेछ फेसबुक चलिरहेको छ।
अब फेरि त्यही नोटप्याड फाइलमा जाउँ र सेभ गरौँ। File save. यसरी होस्ट फाइल सेभ भयो। त्यसपछि तपाईले आफ्नो ब्राउजरलाई बन्द गर्नुहोस् जुन तपाईले खोल्नु भएको थियो। अब यो ब्राउजर म बन्द गरेर देखाउँछु। फेरि पुनः ब्राउजर खोलौँ र यहाँ तपाईले देख्न सक्नुहुनेछ यहाँ एउटा message this site cannot be reach, किनकि तपाईले होस्ट फाइलको मद्दतले फायरवालमा फेसबुकलाई ब्लक गर्नुभएको छ। यसरी तपाईले आफूले चाहेको वेबसाइटलाई सजिलैसँग ब्लक गर्न सक्नुहुनेछ। अब तपाईले ब्लक गरेको वेबसाइटलाई पुनः अनब्लक गर्नको लागि यहाँबाट यो फाइललाई सिलेक्ट गर्नुहोस् र डिलिट गर्नुहोस्। डिलिट गरिसकेपछि फाइलमा जानुहोस्, सेभ गर्नुहोस्। त्यसपछि तपाईले पुनः ब्लक भएको वेबसाइट खुल्नेछ। यहाँ हेर्नुहोस्, यसरी तपाईले पुनः ब्लक भएको वेबसाइट फेरि खोल्न सक्नुहुनेछ। साथीहरू, यो भिडियो तपाईलाई कस्तो लाग्यो कमेन्ट बक्समा अवश्य पनि कमेन्ट लेख्नुहोला। यदि यो भिडियो तपाईको लागि युजफुल लाग्यो भने भिडियोलाई लाइक गरी सेयर अवश्य गर्नुहोला, ताकि तपाई जस्तै अरू साथीहरूलाई पनि यो भिडियो काम आओस्। नयाँ नयाँ भिडियोहरूको अपडेट पाउनको लागि यो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। तपाईहरूको दिन शुभ रहोस्। धन्यवाद।